एभरेष्ट गौतम। आजभोलि नेपालले क्रिकेटको क्षेत्रमा निकै उल्लेखनीय प्रगति गर्दै आइरहेको छ। केही वर्ष अगाडि नेपालले पहिलो पटक विश्व प्रसिद्ध लर्ड्स क्रिकेट ग्राउन्डमा खेल्ने अवसर पाएको थियो। त्यस्तै गरी 2018मा नेपालले दोस्रो पटक एमसिसी र नेदरल्यान्ड बिच T20 खेल्ने अवसर पाएको थियो। वास्तवमा नेपालले क्रिकेटको क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश पाउनु वास्तवमै उल्लेखनीय र साउथ इस्ट एसियामा क्रिकेटको क्षेत्रमा हुँदै गएको प्रगतिको प्रभाव नेपालमा पनि परेको देखिन्छ र बेलायतमा पनि विभिन्न क्षेत्रमा खेलहरू हुँदै आइरहेको छ। र हालै काठमाडौँ ट्राभल एन्ड टुरले बृटिश नेपाली प्रिमियरसिप क्रिकेटको आयोजना गर्दैछ। यही अगस्त 11 तारिकमा साउथलको टाइगर स्पोर्ट्स कम्प्लेक्समा आयोजना हुने उक्त खेल हेर्नका लागि निशुल्क प्रवेश दिने काठमाडौँ ट्राभल टुरका डाइरेक्टर सुनिल थापाले जनाएका छन्। उक्त खेल 8 ओभरको हुने र खेलमा निकै हौसला प्रदान गर्नको लागि उल्लेखनीय सहभागिता हुने जनाइएको छ। भने कार्यक्रमलाई अझ प्रभावकारी बनाउनका लागि बेलायती सांसद वीरेन्द्र शर्माले कार्यक्रममा सहभागीहरूलाई उत्कृष्ट खेल प्रदर्शन गर्ने र विजयहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम समेत रहेको जनाइएको छ। र अहिलेसम्म यो खेलका लागि 6वटा टिमले भाग लिइसकेको जनाइएको छ भने अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार खेल खेलाइने जनाइएको छ। यो पहिलो पटक आयोजना गर्न लागेको यो खेल हेर्नका लागि सम्पूर्ण बेलायतवासी नेपालीहरूलाई आयोजकले आह्वान समेत गरेको छ। बिहान 8 बजेदेखि सुरु हुने उक्त खेल करिब 6 बजेसम्म सञ्चालन हुने जनाइएको छ र बाँकी समय पुरस्कार वितरण र कार्यक्रमको बारेमा समीक्षा समेत गरिने जनाइएको छ। र यो खेलको साथसाथै बेलायतमा नेपालीहरूले विभिन्न क्षेत्रमा गर्दै आएको विभिन्न प्रयासहरूको एउटा नमुनाको रूपमा लिएको छ र आगामी वर्ष बेलायतको सी फुटबल क्लबले नेपाली फुटबल टिमसँग खेल्ने जनाइएको छ भने 2021मा नेपाली फुटबल टिमसँग खेल्नको लागि बेलायतबाट फुटबल टिम जाने जनाइएको छ। र खेलको क्षेत्रमा प्रगति गर्दै जानु, विकास हुँदै जानु युवाहरूको लागि निकै महत्त्वपूर्ण मानिन्छ। र भिजिट नेपाल इयर्स 2020 पनि आउँदै गरेको अवस्थामा खेलकुदको माध्यमबाट विदेशमा सम्बन्धको विस्तार गर्नु र खेलकुद जगतलाई प्रोत्साहन गर्नु वास्तवमै यो एउटा सकारात्मक पक्ष रहेको हामीले अनुभव गरेका छौँ। धन्यवाद, नमस्कार।